नेपाल भव्य दिव्य बनोस् बालेन सरकारले, राधा कृष्ण दुईजना गङ्गा जमुनामा राधा कृष्ण दुईजना।
दर्शकवृन्द, यति बेला म अस्ट्रेलियाको मेलबर्नको युरिका टावरको ठ्याक्कै अगाडि छु।
हे अस्ट्रेलियाको मेलबर्नमा जम्मा भयौँ साथी,
अस्ट्रेलियाको मेलबर्नमा
जम्मा भयौँ साथी, घुम्दै घुम्दै चढ्नुपर्छ युरिका टावरमाथि, राधा कृष्ण दुईजना गङ्गा जमुनामा राधा कृष्ण दुईजना गङ्गा जमुनामा राधा कृष्ण दुईजना।
आज हामी अस्ट्रेलियाको युरिका टावर चढ्नेछौँ र यहाँ हामी थुप्रै ठाउँ घुम्नेछौँ। हामीसँग हुनुहुन्छ दीपक अधिकारी दाइ, नमस्कार।
नमस्ते नमस्ते।
यो अस्ट्रेलियाको मेलबर्नको युरिका टावर।
युरिका टावर ठ्याक्कै
तपाईँ अघि भन्नुभयो कि यदि अस्ट्रेलियाको मेलबर्न आएर युरिका टावर गएन भने त भातमा तरकारी नहाले जस्तै हुन्छ भन्ने कुरा गर्नुभयो। खास के हो, यहाँ किन घुम्ने भन्नुहोस् न।
अब युरिका टावर भनेको तपाईँको अहिले चाहिँ योभन्दा नि अर्को बिल्डिङ बनेको छ होइन, तर यो चाहिँ अहिलेको मेलबर्नको सबभन्दा ठुलो बिल्डिङ हो।
हजुर।
तपाईँको हामी चाहिँ अब युरिका टावर चढ्दा हामी 88 फ्लोरमा गइन्छ। 88 फ्लोरमा गएर तपाईँको सारा मेलबर्न तपाईँको सिसाबाट चाहिँ सारा मेलबर्न हेर्न पाइन्छ।
88 तला माथि हामी यहाँ जाँदैछौँ।
हजुर, 88 फ्लोरमा जाने, त्यसपछि त्यहाँबाट सबै पुरा मेलबर्न एमसिसी हेर्नु पऱ्यो कि तपाईँलाई के हेर्नु पऱ्यो, रोयल बोटानिकल गार्डन होइन, तपाईँको सबै सारा मेलबर्न, किनकि त्यो हाइएस्ट बिल्डिङ भयो, त्यहाँबाट तलको सबै चिजहरू देखिन्छ।
पुरा मेलबर्न ठिक छ दर्शकवृन्द, आज हामीसँगै तपाईँ पनि 88 तलामा चढ्नुहोस् र पुरै मेलबर्न हेर्नुहोस्।
तर 88 तला चढ्नुभन्दा अगाडि हामी अहिले छौँ गोबोटमा, गोबोटसम्म छौँ हामी। अब यहाँबाट बोट हायर गर्दैछौँ, बोट हायर गरेर एक घन्टाको लागि बोट हायर गरेर हामी यहाँबाट डकल्यान्ड जाँदैछौँ।
हजुर।
डकल्यान्ड जाने बेला बाटोमा तपाईँको सहरबाट सबै बिल्डिङहरू पनि देखिन्छ। अनि डकल्यान्ड गरेर एक घन्टा घुम्ने, यहाँ घुमेर रमाइलो गरेपछि अनि हामी चाहिँ युरेका टावर चढ्न जाने।
ठिक छ, हामी कहाँ कहाँ जान्छौँ सबै देखाउनेछौँ। हामीसँग नेपालबाट आउनुभएका पूज्य गुरु कुबेर सुवेदी हुनुहुन्छ। हामी आज रमाइलो गर्दै भजन गाउँदै बोटिङ गर्नेछौँ र हामी 88 तलामा गएर पुरै मेलबर्न घुम्नेछौँ। गुरु प्रणाम।
प्रणाम, राधे राधे।
दाइले भन्नुभयो कि अस्ट्रेलियाको मेलबर्न आइसकेपछि युरिका टावर चढेन भने भात खाँदाखेरि तरकारी नभए जस्तो हुन्छ, जानै पर्छ भन्ने कुरा गर्नुभयो र हामी पहिलो अनुभव म गर्दैछु, हजुर पनि पहिलो हो।
बिल्कुलै, म पनि पहिलोचोटि यस्तो टावरहरू चढिएको छैन। नेपालमा हाम्रो एउटा धरहरा थियो, काठमाडौँको नौताले धरहरा, त्यो पनि चढिएन, बाहिरबाट देखियो मात्रै।
हजुर, हजुर,
अब यो 88 तला भनेपछि 88,000 त हाम्रो धर्म संस्कृतिमा ऋषि मुनिहरू हुन्छन्।
हजुर,
त्यस्तै मान्नु पर्यो। विदेशको तीर्थ यही हो। यहाँ चाहिँ अद्भुत नजारा छ, एउटा सिस्टम छ। त्यसो भएको हुनाले आज चाहिँ दीपकजी अनि हजुर पनि मोहनजी, आज हामी सबैजना एउटा हाम्रो आध्यात्मिक कार्यक्रम सम्पन्न गरेर यो चाहिँ मेलबर्न सहर घुम्नको लागि आएका।
ठिक छ, हामी पहिले अब बोटिङ गर्नेछौँ, त्यसपछि टावर चढ्नेछौँ र अन्तिममा ओभरअल कस्तो भयो हामी कुराकानी गर्नेछौँ। अब हामी डुङ्गा चढ्छौँ। र दर्शकवृन्द, हामी अब बोटिङ गर्दैछौँ। आज हामी दिनभरि रमाइलो गर्नेछौँ। हामी खास गरी सबैको आस्था सबैको साथ मेलबर्नमा मन्दिर पशुपतिनाथ भन्ने दिव्य नाराका साथ शिवकथा महोत्सव चलिरहेको थियो र हिजो सकिएपछि आज हामी थोरै मेलबर्न सिटी घुम्ने भनेर गुरुहरूसँग हामी आएका छौँ। यता हामीसँग हुनुहुन्छ मुकुन्द शर्मा हुमागाई गुरु। राधे राधे,
शम्भो, जय शम्भो, हर हर।
तपाईँको भजन असाध्यै मन पर्यो, सबै मन्त्रमुग्ध हुने गरी तपाईँ भजन पनि गाउनुहुन्छ। अब यो हामी अस्ट्रेलियाको मेलबर्नको सिटीमा छौँ र हामी अब यहाँ पनि एउटा भजन सुन्छौँ।
ल, म यहीँको नेपाली भाका तर यहीँका चाहिँ विषयलाई गरेर रमाइलो गरौँ नि त एकछिन, होइन त?
नेपाली भजन टक्कसँग, ठिक छ। ल, यता हाम्रो जीवन आचार्य दाई हुनुहुन्छ, यसै गरी यता कुबेर सुवेदी गुरु हुनुहुन्छ, उता हाम्रो पाइलट हुनुहुन्छ दीपक अधिकारी। ल,
हे राम, अस्ट्रेलियाको मेलबर्नमा डुङ्गा चढियो,
अस्ट्रेलियाको मेलबर्नमा डुङ्गा चढियो,
हरिनाम जपेर दङ्ग परियो, ए हरिनाम जपेर दङ्ग परियो, अस्ट्रेलियाको मेलबर्नमा डुङ्गा चढियो, हरिहर जपेर दङ्ग परियो, दङ्गै परियो, दङ्गै परियो, दङ्गै परियो, दङ्गै परियो, हरिहर नाम जपेर दङ्ग परियो, हरिहर नाम जपेर दङ्ग परियो, दङ्ग परियो, दङ्ग परियो, हरिहर नाम जपेर दङ्ग परियो, हे हरिहर नाम जपेर दङ्ग परियो, हे हरिहर नाम जपेर दङ्ग परियो।
र दर्शकवृन्द, हामी अस्ट्रेलियाको मेलबर्नमा रहे पनि हामीलाई अहिले नेपालमै हिँडे जस्तो डुले जस्तो फिल भइरहेछ। हामी यति बेला पोखरामै भई जस्तो भइरहेको छ। यता कुबेर सुवेदी गुरु हुनुहुन्छ, हजुरको समग्र यात्रा कस्तो भइरहेछ अस्ट्रेलियाको?
धन्यवाद मोहनजी, एकदमै राम्रो। विशेष गरेर हाम्रा धार्मिक कार्यक्रमहरू थिए दुईटा, ती कार्यक्रमहरूलाई सम्पन्न गरेर आज चाहिँ हामी चाहिँ एउटा यो सुन्दर सहर, यो मेलबर्नको पनि वरिपरि बिल्डिङ अनि यी भौतिक संरचना सँगसँगै यो बिचमा चाहिँ एक प्रकारले समुद्रको एउटा छाल, हामी एउटा चाहिँ एउटा नदी जस्तै बनाएर वरिपरि चाहिँ एउटा यो सिटीलाई सुन्दर सजाउने यिनीहरूको जुन परिकल्पना हो त्यसलाई पनि हामी निहारिरहेका छौँ। आज हामी सबैजना दीपकजी, जीवनजी, मुकुन्द शर्माज्यू हजुरको साथमा चाहिँ एक प्रकारको चाहिँ यो धार्मिक कार्यक्रमलाई सम्पन्न गरेर भौतिक सहरलाई पनि हेरौँ र हामी जन्मभूमिदेखि टाढा छौँ, तर यहाँ कैयौँ नेपालीहरू, बीसौँ हजार नेपालीहरू अहिले मेलबर्नमा हुनुहुन्छ। उहाँहरूले दुःख गरेको ठाउँ, मेहनत गरेको ठाउँ, अनि यहाँ पनि हाम्रो पनि कुनै जन्मको हाम्रो त प्रारब्धले नै यहाँ आइपुगेको, कर्म मेहनतले नै आइपुगेको ठाउँलाई निहारिरहेका छौँ, आनन्द लागेको छ।
ल, अब गुरुको आवाजमा पनि एउटा भजन टुक्का सुन्छौँ हामी।
ओहो ल, एकदम धन्यवाद। अब यहाँ पानी वरिपरि हामीलाई त जहाँ गए पनि गङ्गा जमुना नै देख्छौँ र समुद्र पनि सम्पूर्ण विश्वका गङ्गा जमुनाहरू नि यहाँ आएर मिलेका छन्। मुकुन्दजी जस्तो मिलाउन आउँदैन, एउटा गाउँछु। हे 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 गङ्गा जमुनामा राधा कृष्ण दुईजना,
गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना,
गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, दुईजना हरे
हरे। हे राम।
धान रोप्यो धान फल्ने, मकै रोपे
मकै, धान रोपे हो।
धान रोप्यो धानै फल्ने,
मकै रोप्यो मकै।
सत्कर्मले सुख मिल्छ, ए असत्यले दुःखै, गङ्गा जमुनामा राधा कृष्ण दुईजना,
गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा
राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना,
गङ्गा जमुनामा राधा कृष्ण दुईजना, दुईजना हरे।
वरिपरि कस्ता कस्ता बिल्डिङ नजिकै छन् प्रकृतिका छटा, हेरौँ त ठुला ठुला बिल्डिङ भए पनि प्रकृतिलाई सजाएको छ। ए हे हे, मुकुन्दजीले केशमाथि सजाउनु भएको छ शिवजीको जस्तै जटा,
गङ्गा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा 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 कृष्ण दुईजना,
गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना हरि।
हे दीपकजीलाई देखेपछि नाच्न थाले मनी, दीपकजीलाई देखेपछि नाच्न थाले मनी, मेलबर्न सहर घुमाउने रहेछन् मनका धनी, राधा कृष्ण दुईजना, गङ्गा जमुनामा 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 राधा कृष्ण दुईजना हरे।
हे हे हे, नेपालमा गाउँ बस्ती घुमी
यता देख्दा धेरै लाग्छ नेपालको संस्कृति धन, यता हेर्दा धेरै लाग्छ नेपालको संस्कृति धन, साह्रै रमाइलो गर्न आछन् हाम्रा बस्नेत मोहन, राधा कृष्ण दुईजना, गङ्गा जमुनामा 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 राधा कृष्ण दुईजना। हरि हरि लाग्छ मलाई सबैको नै, रमाएको छ यो मन, लाग्छ हेर्दा सबैको नै, रमाएको छ यो मन, केही कुरामा कमी छैनन् आचार्य जीवन।
किन दुईजना
गङ्गा जमुनामा राधा कृष्ण दुईजना, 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 जमुनामा राधा कृष्ण दुईजना।
हरे यता हुनुहुन्छ हाम्रो जीवन आचार्य, नमस्कार।
हरे।
हजुर, घर चाहिँ नेपाल कुन ठाउँ?
नमस्कार नमस्कार। मेरो घर चितवन सौरा।
कति वर्ष भयो हजुर यता आएको अस्ट्रेलिया?
म अस्ट्रेलिया बस्न लागेको 18 वर्ष भयो अहिले।
18 वर्ष भयो। सुरुमा आउँदा कस्तो थियो अस्ट्रेलिया?
सुरुमा आउँदा 18 वर्ष अगाडि आउँदा त्यति धेरै नेपालीहरूको माहौल अलिक कमै थियो भन्नुपर्छ। बिस्तारै ग्रेजुअली इन्क्रिज हुँदै गएर अहिले चाहिँ राम्रै छ नेपाली समुदाय भन्नुपर्छ। अब यसपालि गुरुहरू आउनुभयो, यसरी चाहिँ गुरुहरूसँग चाहिँ मेलबर्न सिटीमा चाहिँ यसरी बोटमा सरर भजन गाउँदै हिँड्दाखेरि धेरै खुसी लागेको छ।
र यो यसरी अस्ट्रेलियाको यो बोटमाथि भजन गाएको पहिलो रेकर्ड हो।
मलाई लागिरहेछ अहिले यतिखेर हाम्रो देश नेपालमा परिवर्तनको एउटा डङ्का बजेको छ होइन। हामी यो चाहिँ यो युरिका टावर यहाँ माथि चढ्दै गर्दाखेरि त्यो जसरी हामी यहाँ चढ्दैछौँ, एउटा सङ्केत के छ भने यदि साँच्चै नै जनताको भावनालाई अब आएका नयाँ परिवर्तनले यदि हृदयमा राखेर अगाडि बढ्ने हो भने यी गगनचुम्बी हाम्रो चढाइ जस्तै हाम्रो देश नेपालको पनि एउटा स्वरूप चाहिँ यसै गरी अगाडि बढोस्। म चाहिँ पशुपतिनाथ कालाग्नि रुद्र भगवान्सँग यही कामना गर्छु। अनुभव पनि छ, किनभने आँट्यो भने एक वर्षको अन्तरालमा विश्वको अग्लो त्रिशूल नेपालमै खडा गर्ने व्यक्ति मै हुँ र यदि चाहेर सक्सेस हुन सक्यो यदि भने म चाहिँ यहाँबाट अहिले यहाँ माथि माथि तपाईँहरूले जुन यहाँ घुमाउनु भएको छ होइन, एउटा चाहिँ यो कुरा म जहाँ गए नि तप गरिरहेको छु। मेरो देश नेपालको मुहार अबका नेतृत्वले जुन नेपालीले विश्वास गरेका छन् त्यो परिवर्तन होस्, म यही भन्छु। र यहाँको यो आनन्द र यो खुसीले तपाईँ हामी जस्तो व्यक्ति, जस्तो तपाईँले बनाएको एउटा भिडियोले, तपाईँले बोलेको एउटा शब्द सारा जनमानसमा पुग्छ। तपाईँहरूले पनि यसको लागि महत्त्वपूर्ण पहल गर्नुपर्छ। म यही कामना गरिरहेको छु।
हस्, धन्यवाद। गुरु, कस्तो रह्यो यात्रा यो बोटिङको? अब उहाँ दाइले अघि भन्नुभयो कि यसरी डुङ्गामाथि नेपाली भजन गाएको पहिलोपटक भन्ने कुरा गर्नुभयो, हजुर पनि यसमा हामी गाउँदै हिँडियो, कस्तो रह्यो?
हजुर, एकदमै राम्रो। हाम्रो जीवनजीले भने जस्तै, दीपक सरले भने जस्तै, एक प्रकारले हामी त त्यस्तै खालको यो माहौल पनि भयो। अनि हामी पनि अब भजन कीर्तनमै रमाउने मान्छे जहाँ गए पनि, यस कारणले गर्दा एक प्रकारले यो समुद्रको एउटा छालमा अनि मेलबर्नको यो सहरमा एउटा हामीलाई पनि लाग्छ सिस्टम यहाँ यति राम्रो छ, संस्कार हाम्रो देशमा पनि सिस्टम र संस्कार बनोस्, हामी पनि यही चाहन्छौँ। यसरी नै काम गर्न पाइयोस्, यसरी नै देशको समृद्धि होस्। आनन्दको माहौल छाएको छ यो बोटिङ गर्दै गर्दाखेरि।
र दर्शकवृन्द, यति बेला हामी अस्ट्रेलियाको मेलबर्नमा छौँ। आज हामी दिनभरि रमाइलो गर्दै भजन गाउँदै हिँडिरहेका छौँ र सबै यो म्यानेजमेन्ट गर्नुभएको छ हाम्रो दीपक अधिकारी दाई र जीवन आचार्य दाई। दाई, अघि भन्नुभयो पहिलोपटक यसरी बोटिङमाथि डुङ्गामाथि भजन गाएको हामी देखियो सुनियो भन्ने कुरा गर्नुभयो। यसरी तपाईँ पहिला पनि घुम्न आउनुहुन्थ्यो, तर यसपटकको छुट्टै रमाइलो भइरहेछ,
यसपटक छुट्टै रमाइलो। म धेरैचोटि आइसकेँ म बोटिङ गर्नलाई। म कोही नेपालबाट घुम्न आयो भने म यहाँ लिएर आउँछु, चाहिँ यस्तो रमाइलो लाग्छ, यहाँ लिएर आउँछु, युरेका टावर घुमाउँछु, मेलबर्नको सिटीहरू घुमाएर मैले गर्ने काम हो। तर यसरी यो सौभाग्य हो, यो गुरुहरूसँग यसरी बोटमा चढ्नु भनेको त यो त सौभाग्य हो। म अफिसकै ड्रेस लाएर आइरहेको छु होइन, अफिसै छोडेर कामधाम सबै छोडेर प्रभुको नाम लिएर शिवजीको नाम लिएर अहिले मजा भजनमा नाच्दै, यो त मैले ठुलो सौभाग्य हो यो।
भजनमा नाच्दै। ठिक छ, ल हाम्रो एडमायर एजुकेसनलाई पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रो अस्ट्रेलियाको लागि।
अब कति रमाइलो छ यहाँ, मजाले तालको छेउमा मजाले रेस्टुरेन्टहरू छ, फ्लोटिङ तालमाथि फ्लोट गरेर रेस्टुरेन्ट राखेको छ मजाले।
तपाईँ आएको थुप्रै वर्ष भयो अस्ट्रेलिया, नेपालमा पनि यस्तो भइदियोस् भन्ने हजुर लाग्छ लाग्दैन?
त्यो त डेफिनेटली अब केही चेन्जेस आउला जस्तो छ नेपालमा होइन। चाह्यो भने गऱ्यो भने जे पनि हुन्छ। अघि हाम्रो गुरुले भने जस्तै विश्वको सबभन्दा ठुलो त्रिशूल गराउनु भयो गुरुले एक वर्षभित्र भन्यो भने, चाह्यो भने एक वर्ष नेपाल कहाँबाट कहाँ पुग्छ, जे पनि ड्याङ ड्याङ सबै कामहरू बन्न सक्छ। अब त्यसको लागि चाहिँ अब सरकार राम्रो हुनु पर्यो। अब
ठिक छ, हुन्छ। तपाईँहरू पनि रहरले होइन बाध्यताले अध्ययनको लागि अस्ट्रेलिया आउनुभयो, कर्मथलो यहाँ बनाउनु भयो र तपाईँ यहाँको नागरिक बन्ने होइन कि तपाईँ फेरि तपाईँको रिटायर लाइफ चाहिँ नेपालमै बस्नुपर्छ, नेपालमै जानुपर्छ।
हामीलाई त नेपालले अवसर दियो भने त हामी यहाँ गएर नेपालमा गएर इन्भेस्ट गरेर लगानी गरेर नेपाललाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ। आफ्नो गाउँठाउँमा मम्मीहरूको काखमा बस्न पाइन्छ। हामी त बाध्यता जस्तो हो यो चाहिँ। अब नेपालमा अवसर छैन, नेपालमा गयो केही पनि सिस्टमै छैन, केही छैन। एउटा केही गराउनु गऱ्यो भने 10 दिन 15 दिन कुर्नुपर्छ। अब केही सिस्टम बनिसकेपछि हाम्रो त 5 वर्षको टार्गेट हो, जीवनजीको मेरो 5 वर्षको टार्गेट हो, 5 वर्षमा नेपाल जाने।
पक्कै पनि तपाईँ 5 वर्षपछि नेपाल जानुपर्छ। तपाईँको घर नवलपुर हो र तपाईँलाई गौँडाकोटले कुरिरहेको छ, तपाईँ बस्ने चौताराले तपाईँलाई एकदम मिस गरिरहेको छ। तपाईँ 5 वर्षपछि यहाँ आफ्नो सबै काम सकेर नेपालमै जानुपर्छ, नेपालमा केही गर्नुपर्छ। अब हामी चढ्दैछौँ 88 तलाको।
एउटा अलिकति बाँकी, तपाईँ अनेक ठाउँमा जानुभयो, भिडियो बनाउनु भयो होइन, आज यो विकाससँगै यो आध्यात्मिक यात्रा गर्नुभयो आज चाहिँ होइन, हामीसँग भजनको यात्रा गर्नुभयो। मोहनजी तपाईँलाई सोध्ने चाहिँ कोही भएन, म सोध्छु कस्तो लागिरहेको छ तपाईँको पनि भाव राख्नु।
मलाई त एकदम रमाइलो लागिरहेको छ। यो तपाईँहरूसँग यसरी हिँड्नु नै मेरो लागि सौभाग्य हो होइन। हामी हिँड्न त हिँड्छौँ तर यसरी गुरुहरूसँग हिँड्दा छुट्टै मजा आउँछ। सात्विक भोजनदेखि लिएर यो घुमाइ छुट्टै खाले हुन्छ, हामी एकदम संस्कारी बन्छौँ। त्यही भएर हामी पछिल्लो समय संस्कार मान्छेले बिर्सिसक्यो।
अब अन्तिममा हामी सबैले एउटा एउटा भनौँ है त।
हजुर।
परिवर्तनको बिगुल फुक्यो मतदान वार पारले, परिवर्तनको बिगुल फुक्यो मतदान वार पारले, नेपाल भव्य दिव्य बनोस् बालेन सरकारले, राधा कृष्ण दुईजना गङ्गा जमुनामा, राधा कृष्ण दुईजना जमुनामा, राधा कृष्ण दुईजना दुईजना
को बिकुल फुक्यो मतदानको पारले सरकारले, कृष्ण दुईजना राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना हरे। र मलाई अझ गजब कुरा लाग्यो यहाँ के भन्दाखेरि हामी नेपाली यहाँ आएर यति सिस्टमको भन्छौँ, यति सिस्टमेटिक भन्छौँ। हामी पनि बाटो काट्दाखेरि लाइन के अरे बत्तीको प्रयोग गर्छौँ, फोहोर जहाँ पाए फाल्दैनौँ, सबै कुरा हामी यहाँ आएर चाहिँ सिक्छौँ।
सिक्छौँ।
तर फेरि हामी नेपाल गएपछि फेरि त्यस्तै भइदिन्छौँ, बिर्सिदिन्छौँ।
यो मेन कुरा नै नेपाल जनता के अरे नेताले बिगार्यो भन्छौँ नि त, खास त जनताले नै त्यसलाई चाहिँ दिएन भने, हामीले साथ दिएनौँ भने
खास हामी पनि सोचिनुपर्छ, हामी पनि
नेताहरूले सिस्टम बनाइदिनु पर्यो नि त, कारबाही गर्नु पर्यो, फाइन हान्नु पर्यो, अनि हामी कहाँ गर्दै गर्।
हो।
अब सबैमा परिवर्तनको चेतना र जागृत होस्, हामी यहाँबाट सबैले यही कामना गरौँ होइन त।
जय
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 नेपाल।
नेपाल।
नेपाल,
सबैले दिल खोलेर भन जय जय नेपाल, जय जय नेपाल।
जय नेपाल।
हे सबैले दिल खोलेर भन जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल।
र अब हाम्रो अर्को एपिसोडमा 88 तलाको युरिका टावरमा गएको भिडियो देख्न पाउनुहुनेछ।
उयो माथिबाट।
अब हाम्रो यात्रा रहनेछ युरिका टावरको। अहिलेसम्म रमाइलो गरियो। हामीलाई क्यामेरामा साथ दिनुहुने निशेष सुवेदीलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले बिदा हुन्छौँ। हस्, धन्यवाद।